तपाईँले यो फोटो भिडियो हेर्ने बित्तिकै थाहा पाइसक्नुभयो होला हामी कहाँ छौँ भनेर। अहिले हामी छौँ मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 मा रहेको यो उल्टो घर भएको ठाउँमा, जहाँ विगत 9 दिनदेखि सुर्खेतबाट चाहिँ यो राउटे समुदायका 19 जना युवा युवतीहरूलाई यहाँ ल्याएर राखिएको छ। यस्तो अवस्थामा भने यहाँका पूर्वका जो बासिन्दाहरू हुन्छ उहाँहरू चाहिँ राउटे समुदायलाई हेर्न भनेर आज अन्तिम दिन हो, आज पनि यसरी मान्छे उपस्थित भइराख्नु भएको छ होइन। यो उहाँहरूको बस्ने घर हो। तपाईँले जुन यो पोका देखिराख्नु भएको छ, यो पोका चाहिँ उहाँहरूले लुगाहरू आफ्नो सामान अब लगभग लगभग अन्तिम अन्तिम अवस्था आइसकेको छ। अब केही समय पछाडि गाडी आउँछ, त्यस पछाडि उहाँहरू यहाँबाट जानुहुनेछ। 7 दिनको लागि भनेर ल्याइएको थियो भने 2 दिनपछि थप गरेर 9 दिन बनाइएको थियो। अहिले यहाँनिर सबै लगभग लगभग तयारी अवस्थामा हुनुहुन्छ। अब केही छिन पछाडि यहाँबाट जानुहुन्छ। यो चाहिँ तपाईँको मिक्लाजुङ 3 मा रहेको उल्टो घरको तलतिरपट्टि जुन एउटा सानो पार्क जस्तो छ, त्यो पार्कमा ल्याएर उहाँहरूलाई राखिएको छ भने यो चाहिँ अहिले मान्छे हेर्न आउने मान्छेहरू अहिले पनि आइराख्नु भएको छ होइन। त्यहाँ डोरी बाँधिएको छ, त्यहाँबाट यता अगाडि बढ्न दिइएको छैन होइन। उहाँहरूको एउटा सुरक्षा स्वास्थ्यलाई पनि ध्यानमा राखेर, किनभने बाहिरी वातावरण र बाहिरी मान्छेहरूसँग घुलमिल हुन नचाहने उहाँहरूको एउटा बानीको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अलग्गै राखिएको छ। यसरी अब केही छिन पछाडि चाहिँ उहाँहरू यहाँबाट जानुहुन्छ आफ्नै वासस्थान सुर्खेत।